ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། ཧོ། ང་རྒྱལ་ཚུལ་གྱིས་པཎ་ཆེན་པདྨ་ལ། སླར་ཡང་གཟིགས་པ་སྲུང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་འདྲ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। अनि आज चाहिँ प्रवचन है, प्रवचनको दिन। हाम्रो अनलाइन क्लासमा चाहिँ प्रत्येक शुक्रबार चाहिँ अनि विभिन्न बौद्ध धर्म सम्बन्धी विभिन्न महत्त्वपूर्ण विषयमा चाहिँ प्रवचन गर्ने गरेको छु। र आज चाहिँ फेरि डाकिनी दिवस हैन, 25, 25 परेको छ। तपाईँहरूले म्युटमा बस्नु होला है। ल, अब आज चाहिँ अब अहिले हामी के को बारेमा व्याख्या गर्ने क्रममा छु
भन्दाखेरि आज प्रवचन हो कि सुन्नुलाई चाहिँ सुन्नु, जसले सुन्नु।
अब अस्ति नैबाट मैले चाहिँ चार चित्त निवृत्ति ल्होदोङ नम्बा བཞི भनेको थिएँ। ल्होदोङ नम्बा བཞི को विषयमा चाहिँ प्रवचन गरिरहेको छु। यो चाहिँ अब तपाईँ हामी सबैलाई एकदम महत्त्वपूर्ण हो। विशेष गरेर चाहिँ यो भवसागरको दुःखबाट चाहिँ बाँच्न चाहने, यो खोरवाबाट चाहिँ मुक्ति हुन चाहने, बुद्धको क्षेत्रमा पुग्न चाहनेहरूको लागि चाहिँ यो एकदम जान्न जरुरी छ। यो चाहिँ जग जस्तो हो। योबाट चाहिँ यो चार चित्त निवृत्तिले चाहिँ हाम्रो मनमा के गर्छ त भन्दाखेरि गहिरो वैराग्य उत्पन्न गराउँछ है। अनि वैराग्य उत्पन्न भएपछि बल्ल हाम्रो मन चाहिँ धर्ममा केन्द्रित हुन्छ। त्यही कारण यसलाई चाहिँ ल्होदोक भन्नु कारण त्यो ल्होदोक भन्नु चाहिँ मनलाई चाहिँ यो सांसारिक कुराहरूबाट चाहिँ मनलाई चाहिँ धर्ममा फर्काउने एउटा माध्यम है। ल्हो भनेको मन हो, दोक भनेको फर्काउने। कहाँबाट फर्काउने भन्दा सांसारिक जीवनबाट धर्ममा आध्यात्मिकपट्टि फर्काउने एउटा माध्यमलाई चाहिँ ल्होदोङ नम्बा བཞི भनिन्छ। अनि त्यसमा चारवटा विषय रहेको छ। सुरुमा चाहिँ अनि क्षण सम्पत्तियुक्त मानव चोला प्राप्त गर्न कठिनाइको विषयमा अनि व्याख्या गरिसकेँ। त्यसपछि दोस्रोमा मरण अनित्य है, छिवा मिताक्बा भनिन्छ। छिवा भनेको मरण हो, मिताक्बा भनेको अनित्य, मरण अनित्यको बारेमा नै व्याख्या गरिसकेँ। र अझ हामी अब तेस्रो खोर्बे ཉེས་དམིགས भन्नुभएको छ है, खोर्बे ཉེས་དམིགས। अब खोर्बे ཉེས་དམིགས भनेको के हो त भन्दाखेरि सँसारको दोष। जबसम्म हामीले यो संसारलाई चाहिँ दुःखै दुःखको ठाउँ भनेर हामीले चिन्न सक्दैन, तबसम्म हामी कहिले पनि यो संसारको दुःखबाट मुक्ति हुँदैन रे। अब हामीले के गर्नु पर्यो? पहिला यो संसार चाहिँ कस्तो रहेछ, के रहेछ त यो संसारमा, सुख भनेको चाहिँ के रहेछ त यो संसारमा, होइन? हो, अब हाम्रो बुद्धहरूले शास्त्रमा भन्नुभएको जस्तै, འཁོར་བ ཁབ་ཀྱི་རྩེ་ཙམ་ཡང་། བདེ་བ་ནམ་ཡང་ཡོད་མ་ཡིན། ཅུང་ཟད་བདེ་བ་ཡོད་པ་དེ། དེ་ཡང་འགྱུར་བའི་སྡུག་བསྔལ་ཡོད། यो संसारमा चाहिँ सुख भनेको चाहिँ सियोको टुप्पो जति पनि सुख छैन अरे क्या। अलिकति हामीले देखेको सुखहरू पनि के हो, त्यो सबै परिवर्तनशील दुःख हो अरे। དེ་ཡང་འགྱུར་བའི་སྡུག་བསྔལ་ཡོད भन्नुभएको छ नि त। त्यही कारण तथागत गौतम बुद्धले पनि यहाँ हेर्नु है, चित्रमा देखाएको छ। तथागत गौतम बुद्धले पनि अनि सम्यक सम्बोधिको ज्ञान प्राप्ति गरेपछि पहिलो धर्मदेशना चाहिँ अनि मृगपतन बनारसमा चाहिँ, वाराणसीमा चाहिँ अनि बुद्धले འཁོར་ལྔ་སྡེ་བཟང་པོ पञ्चवर्गीय भिक्षुहरूलाई चाहिँ उहाँले सुरुमा धर्मदेशना दिनुहुँदाखेरि चार आर्य सत्यको बारेमा धर्मदेशना दिनुभएको थियो। सुरु उहाँले के भन्नुभयो? དགེ་སློང་དག་འདི་ནི་སྡུག་བསྔལ་ལོ། འདི་ནི་སྡུག་བསྔལ་ལོ གསུངས། भिक्षुहरू, यो चाहिँ दुःख हो, यो चाहिँ दुःख हो है। चार आर्य सत्यमा पनि छ नि सुरुमा, སྡུག་བསྔལ་ཤེས་པར་བྱ། ཀུན་འབྱུང་སྤང་བར་བྱ། འགོག་པ་མངོན་དུ་བྱ། ལམ་བསྟེན་པར་བྱ भन्नुभएको छ नि। सुरुमा दुःखलाई चिन भन्नुभएको छ नि त। यो संसारको दुःखलाई चिन भन्नुभएको छ है। अनि दुःखको कारणलाई चाहिँ त्याग गरे, ཀུན་འབྱུང་སྤང་བར་བྱ। दुःखको कारण के हो त? ལས་དང་ཉོན་མོངས। हामीले गरेको नकारात्मक कर्म र अनि हाम्रो क्लेश चाहिँ के हो? दुःखको कारण हो। हो, त्यो चाहिँ त्याग भन्नुभएको छ नि त। འགོག་པ་མངོན་དུ་བྱ। निरोधलाई चाहिँ प्राप्ति गर। अब निरोध प्राप्ति गर्नलाई के गर्नु पर्यो?
मार्ग चाहिँ अपनाओ भन्नुभएको छ नि, लाम त्यहाँबाट जास हो। यसरी बुद्धले चाहिँ सुरुमै चार आर्य सत्यको धर्म देशना दिनु हुँदाखेरि दुङ्गल सेबाट जा भन्नु, दुःखलाई चिन भन्नुभएको छ नि त बुद्धले। अब दुःख के छ यो संसारमा? यो संसारमा छ लोक छ है, नर्कलोक, पशुलोक, प्रेतलोक, मनुष्यलोक, देवलोक, असुरलोक, होइन, छ लोक। छ लोक जहाँ जन्मे पनि दुःख छ अरे कि हो, त्यो दुःखलाई चाहिँ चिन अरे। अब हामीले यो संसारलाई दुःखको कसरी भावना गर्ने भन्दाखेरि यहाँ भन्नुभएको छ, ने एम्बर छिन्नेस लुइ ने धेवे त्यहाँलाई न्यान्याकी धुक्ताङ जास। सुनसान ठाउँमा गएर चाहिँ यस्तो यो आसनमा बस्नु रे। यो आसन चाहिँ के दुःखको आसन हो। यहाँ आँसु चुहाएर बसिन्छ, सुनसान ठाउँमा गएर चाहिँ एकचोटि विचार गर भन्ने कुरा हो। एकचोटि विचार गरेर त सुनसान ठाउँमा कोही नभएको ठाउँमा गएर एकचोटि विचार गरेर त यो संसारमा सुख रहेछ त भन्ने कुरा हो। हो, सुनसान ठाउँमा गएर चाहिँ के गर्ने त भन्दाखेरि हो, राम एउटा आसनमा बसेर चाहिँ ङाक्दो दिदर मास मुखमा चाहिँ वचनमा चाहिँ यस्तो आफैले वाचन गरेर रे, केमा केमा क्यु खरवा दे धुङ्गा लोस न्याङ्गेले देवाने देवा ओ कठै बडा कठै बडा, यो संसार चाहिँ दुःखै दुःख रहेछ भन्ने कुरा चाहिँ आफ्नो मुखबाट पनि एकचोटि वाचन गरेर है, कठै बडा कठै बडा, यो संसार चाहिँ दुःखै दुःखको ठाउँ रहेछ। न्याङ्गेले देवा निर्वाण चाहिँ के हो? सुखको ठाउँ रहेछ, परम सुख चाहिँ निर्वाणमा मात्रै रहेछ है। हिला दिदर टेम्पर चास, यो कुरा चाहिँ मनमा स्मरण गर रे। आचामा आचामा भनेको चाहिँ कठै बडा भनेको चाहिँ खोरवा दिए धुकडुल के छाङदा मे तोङ जिसुरुवा ताबो दिलले धादाङ्गिने थर्ना चाहिँ मारौँ। अब यो संसार चाहिँ कस्तो भन्दाखेरि यहाँ सर्पै सर्प भएको खाडल जस्तो हो अरे। हो, यो संसार चाहिँ सर्पै सर्प भएको खाडलमा चाहिँ हामी फसेको जस्तो हो अरे के। आगोको ज्वालाभित्र चाहिँ हामी जलिरहेको जस्तो हो। यो संसारको दुःखमा हामी जलिरहेका छौँ है, सर्पै सर्प भएको खाडलमा हामी फसिरहेका छौँ यो संसारमा। हो, यस्तो ठाउँबाट चाहिँ अहिलेबाट नै मलाई चाहिँ मुक्ति पायो भने किन नहुने र भन्ने खालको, अहिलेबाट नै मलाई यस्तो यो संसार यो खोरवाबाट चाहिँ मुक्त पायो हुन्थ्यो भन्ने खालको सोच विचार है। अनि थर्बा सिक्लामा कन्चो सुन के न्याम्दो स्वभाव, मलाई चाहिँ यो खोरवाको दुःखबाट, यो संसारको दुःखबाट चाहिँ जसरी भए पनि मेरो चाबी लामा त्रिरत्न तपाईँले चाहिँ मलाई उद्धार गरिदिनुहोस् भनेर चाहिँ अनि मनभित्रबाट यसरी पुकार्नुपर्छ नि। हो, यसरी अब यो संसार चाहिँ दुःखै दुःखको ठाउँ है, सर्पहरू सर्पै सर्प भएको खाडल जस्तो होइन, आगोको ज्वाला जस्तो, यस्तो रूपमा चाहिँ हामीले हेर्नुपर्छ कि। यो संसारलाई सुखको रूपमा हामीले हेऱ्यो भने हामी कहिले पनि मुक्ति हुन सक्दैन, कहिले पनि धर्ममा हामी केन्द्रित हुन सक्दैन। त्यही कारण पहिलो हामीले सँसारको दोषलाई चाहिँ चिन्नु पऱ्यो है। अब सँसारको दोषहरू अब एउटा एउटा गरेर यहाँ व्याख्या गरेको छ। अब गुरु रिम्पोछे स्वयंले नै के भन्नुभएको छ है, साङ्गे माथोप धेवा खाना मे भन्नुभएको छ नि गुरु रिम्पोछे स्वयंले। अब त्यो भनेको के हो त भन्दाखेरि जबसम्म हामीले बुद्धत्व प्राप्ति गर्दैन तब सुख भनेको कहीँ पनि छैन अरे कि। यो छ लोक जहाँ जन्मे पनि दुःख हो। त्यही कारण हामी धर्म साधना गर्नेहरूको चाहिँ उद्देश्य चाहिँ के छ भन्दाखेरि जसरी भए पनि अनि यो भवसागरको दुःखबाट चाहिँ म मुक्ति हुन्छु, त्यसको लागि म लगायत संसारको सबै प्राणीहरू चाहिँ जसरी भए पनि यो सर्पै सर्प भएको खाडल जस्तो होइन, आगोको ज्वाला जस्तो हो, यो दुःखको ठाउँबाट चाहिँ मुक्ति हुन चाहन्छु, त्यसको लागि चाहिँ म धर्म साधना गर्दैछु, पुण्य सञ्चय गर्दैछु भन्ने खालको यो आशयलाई चाहिँ हामीले सुनिश्चित मनमा स्थापित गराएर चाहिँ अनि जीवनमा अगाडि बढ्यो भने बल्ल हाम्रो साधना चाहिँ परिपक्व हुन्छ है। नत्र होला जस्तो, कहिले होइन जस्तो होइन, कहिले यो संसारलाई खुसी देख्ने, यो संसार नै सुख देख्ने, त्यस्तो भयो भने चाहिँ कहिले पनि हामी हाम्रो मनमा वैराग्य आउँदैन। कहिले चाहिँ हाम्रो मनमा वैराग्य आउँछ भन्दाखेरि आफन्त मरेर गएको बेलामा है, कहिलेकाहीँ चाहिँ आफू स्वयंलाई एकदम दुःख पाएको बेलामा, बिरामी भएको बेलामा, त्यो बेलामा मात्रै वैराग्य आउँछ हाम्रो मनमा। फेरि अनि अलिकति सुख आयो भने फेरि बिर्सिन्छ सबै। त्यो भनेको हाम्रो मनको वैराग्य चाहिँ स्थिर छैन है। त्यो स्थिर हुनको लागि नै अनि यी आदि हामीले अभ्यासहरू गर्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ है संसारको दुःखको बारेमा। अब संसारमा छ लोक छ भनेको थिएँ मैले, छ लोक है। पहिला अब नर्कलोकको यहाँ व्याख्या गरेको छ। नर्कमा पनि अब छाङ्याल घे ठाङ्याल घे भन्छ नि, तातो नरक, तातो नरक 8वटा र चिसो नरक 8वटा गरेर के हो, न्याखम चोपगेस, न्याखम चोपगे, 16वटा नरकहरू, त्योसँगै निछेवाहरू जोड्दाखेरि चाहिँ 18वटा नरकहरू हुन्छ है। तातो नरक, पहिला तातो नरक चाहिँ के हो, 8वटा छ। अब 8वटा के के हो भने सुरुमा यहाँ याङसुए सञ्जीव नरक, यो चाहिँ सञ्जीव नरक हो, याङसुए सञ्जीव नरकमा। अब त्यहाँ जन्मियो भने कस्तो हुन्छ, यसलाई चाहिँ छोएबाट याङसुए भन्छ। याङसुए भनेको फेरि फेरि मार्ने भनेको, यहाँ जन्मेको प्राणीहरू एकअर्कालाई मार्छ मार्छ, फेरि सबै मर्छ होइन। त्यहाँबाट फेरि याङसो फेरि मार भन्ने आवाज आउँछ, फेरि अब त्यो एउटा हाम्रो के भन्छ मनको आवाज हो नि त, ठुलो हुँदा फेरि बिउजिन्छ अनि फेरि मार्छ। यसरी चाहिँ धेरै पटक यसरी दुःखहरू भोग्नुपर्छ त्यो नरकमा। त्यो त्यहाँको दुःख चाहिँ कति वर्ष भोग्नुपर्छ अहिले हाम्रो मानिस लोकको तुलनामा चाहिँ मिलो ngaब्जु ग्याछेन रिक्सी साक्षी, हाम्रो यो मानिसको चाहिँ 50 वर्षको चाहिँ चतुर्महाराजको चाहिँ एक दिन हुन्छ अरे है। चतुर्महाराजको ठाउँ उहाँहरूको चाहिँ 500 वर्षको चाहिँ अनि यो नरक सञ्जीव नरकको चाहिँ एक दिन हुन्छ अरे हो। त्यस्तो त्यहाँ चाहिँ 500 वर्ष चाहिँ दुःख यसरी भोग्नुपर्छ यो नरकमा जन्म लियो भने। यो अब एकअर्काले धेरै ईर्ष्या डाह गर्ने, एकअर्कालाई मार्ने त्यस्तोहरू यहाँ जन्म हुन्छ भनेको छ नि त होइन। हो यहाँ अब त्यसपछि थिग्नाक, थिग्नाक भनेको चाहिँ कालसूत्र नरक हो। थिग्नाक यहाँ चाहिँ मानिसलाई बिचमा राखेर विभिन्न टाउको भएको चाहिँ अनि टाउको चाहिँ जनावरको शरीर चाहिँ मानिसको भएर आएर थिक भन्नु यहाँ त्यो लगाएर के भन्छ चिनो लगाएर चाहिँ यसरी आराले काट्दो रहेछ नि, यसरी काटेर चाहिँ टुक्रा टुक्रा बनाइदिन्छ त्यो नरक। अब त्यहाँ चाहिँ कति वर्षसम्म हामीले दुःख पाउनुपर्छ त्यहाँ जन्मियो भने चाहिँ मानिसको 100 वर्षको चाहिँ 33 कोटी देवलोकको चाहिँ एक दिन हो अरे है। 33 कोटी 33 कोटी देवलोकको चाहिँ कति हो यहाँको तुलनामा, यहाँ 33 कोटी देवलोकको चाहिँ 1000 वर्ष चाहिँ अनि त्यहाँ के भन्छ कालसूत्र नरकको चाहिँ एक दिन हो। हो त्यस्तो त्यहाँ चाहिँ 1000 वर्ष बस्नुपर्छ अरे भनेपछि कति हो कति हो है, असङ्ख्य वर्ष चाहिँ यहाँ दुःख भोगेर बस्नुपर्छ यो थिग्ना कालसूत्र नरकमा जन्म लियो भने। यो सबै के हो, तातो नरकहरू हो। अब त्यसपछि ध्युजम, ध्युजम भनेको चाहिँ समदान नरक, समदान नरक ध्युजम। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि प्रायः जुम्रा मार्नेहरू यहाँ जन्म लिन्छ। हामीले पहिला पहिला अब गाउँतिर हुन्छ नि, नङ दुइटाको बिचमा च्यापेर जुम्राहरू टाक टाक गरेर मार्छ नि त, हो त्यस्तोहरू चाहिँ यहाँ जन्म हुन्छ भन्दो रहेछ नि त। यहाँ हेर्नु न, पहाड गोरु दुइटाले चाहिँ यो मान्छेलाई चाहिँ त्यहाँ नरकमा जन्म लिएको मान्छेलाई चाहिँ टाउकोले यताबाट यताबाट हानेर बिचमा कचाकिचिक बनाएको छ नि त, मुखबाट रगत निस्किन्छ नि त। हो त्यस्तो कुनै कुनै चाहिँ यहाँ तातो कराईमा चाहिँ पुरै अब उम्लेको पानीमा चाहिँ पकाएको छ नि त। हो त्यस्तो। अब त्यहाँको समय कति, हामी त्यहाँ कतिसम्म चाहिँ बस्नुपर्छ भन्दाखेरि मानिसहरूको चाहिँ 200 वर्षको चाहिँ थपडल यामाको चाहिँ, यामा भनेको चाहिँ अब त्यो छलोकको देवताको स्थानहरू छ यो मनुष्य लोकको माथि हो त्यो थपडल यामाहरूको चाहिँ एक दिन हो अरे है। अनि यामाहरूको चाहिँ 2000 वर्ष चाहिँ के हो यो दुजम सन्तान नरकको चाहिँ एक दिन हो अरे। हो त्यस्तो गर्दाखेरि त्यहाँ 2000 वर्ष चाहिँ हो त्यहाँ बस्नुपर्छ। अब कति हो कति हो सङ्ख्या गर्दा हिसाब गर्दाखेरि त्यस्तो। अब त्यसपछि ङुबे रौरव, ङुबे भनेको चाहिँ कस्तो भन्दाखेरि जहिले पनि रुएर याचना गर्ने कि त्यस्तो नरकलाई चाहिँ ङुबे भन्छ। जहिले पनि त्यहाँ जन्मेपछि रुएर याचना गर्छ त्यहाँको प्राणीहरूले, यहाँ पुरा दुःख भोगेर यहाँ रुएर रुएर चिच्याइरहेको छ नि त, मलाई बचाऊ, मलाई उद्धार गर्न आऊ भनेर। हो त्यस्तो। अब त्यहाँको समय चाहिँ कति वर्ष कि मनुष्य लोकको 400 वर्षको चाहिँ अनि तुषिता देवलोकको एक दिन हुन्छ अरे। तुषिता देवलोकको चाहिँ 4000 वर्षको चाहिँ अनि यो के भन्छ रौरव नरकको चाहिँ एक दिन हुन्छ अरे। हो त्यहाँ चाहिँ 4000 वर्ष रौरव नरकको चाहिँ त्यहाँ 4000 वर्ष चाहिँ त्यहाँ बस्नुपर्छ, त्यहाँ जन्म लिनु। त्यहाँबाट चाहिँ उम्किएर जाने ठाउँ छैन, 4000 वर्षसम्म चाहिँ त्यहाँ यो दुःख भोगेर बस्नुपर्छ नि। हो यो है रौरव नरक, रौरव भयो है। अनि त्यसपछि यहाँ रौरव पछि चाहिँ अनि अर्को फेरि यहाँ ङुबे चेम्बो भन्नुभएको छ। रौरवको पनि ठुलो रौरव, महारौरव ङुबे चेम्बो।
अब त्यहाँ जन्म लियो भने चाहिँ मिलो यहाँ यो पनि अब रुएर हुन्छ नि, यस्तो विभिन्न टाउको भएको हतियार भएको उनीहरूलाई काट्ने होइन, दुःख दिने, मुखमा के के बालाहरू हिर्काइदिने, त्यस्तो खालको दुःखहरू भोग्नुपर्ने रहेछ नि त्यहाँ है। त्यहाँ चाहिँ मिलो गेबग्याला ठुल्कै साक्षी मानिसहरूको 800 वर्षको चाहिँ अनि निर्माण के हो, निर्माण रति, यो देवलोक हो, निर्माण रति देवलोकको चाहिँ एक दिन हुन्छ अरे। मानिसहरूको 800 वर्ष चाहिँ निर्माण रति देवलोकको चाहिँ एक दिन हुन्छ। अनि निर्माण रति देवलोकको चाहिँ 8000 वर्षको चाहिँ अनि यो नरक महारौरव नरकको चाहिँ एक दिन हुन्छ अरे। हो, त्यहाँ चाहिँ त्यो 8000 वर्ष बस्नुपर्छ अरे यहाँ यो ठाउँमा जन्मेपछि रौरव। अब छावा भनेको यो ताप है, तापन भन्छ। अब यो तापन नरकमा जन्म्यो भने चाहिँ मिलो तोङचिक भुक्या मानिसहरूको 1600 वर्षको चाहिँ अनि देवलोक परनिर्मित वशवर्ती भन्ने ठाउँ छ है, त्यो देवलोक हो। त्यो ठाउँको चाहिँ एक दिन हुन्छ नि। मानिसहरूको 1600 वर्षको चाहिँ परनिर्मित वशवर्ती भनेको चाहिँ एक दिन हुन्छ। हो, त्यो देवताहरूको चाहिँ 10,000 वर्षको चाहिँ अनि यो तापन नरकको चाहिँ एक दिन हुन्छ नि। हो, त्यहाँ चाहिँ कति बस्नुपर्ने रहेछ त्यहाँ जन्म लियो भने वर्ष चाहिँ देवताहरूको यो देवताहरूको वर्ष यो चिचिक तोङडुक भन्ने छ, 10,600 वर्ष चाहिँ यहाँ बस्नुपर्छ यहाँ जन्म लियो भने। अनि त्यसपछि रब्दु छावास, प्रतापन नरकमा चाहिँ अनि त्यहाँ कति, त्यहाँ जन्मियो भने कति बस्नुपर्छ। यो सबै तातो नरक आगो आगोको ज्वालाभित्र यहाँ जलिरहेको छ नि त, जल्ने, फेरि यामाहरू लाएर चाहिँ अब हतियारहरूद्वारा गोज्ने, मार्दिने, फेरि त्यहीँ दुःख हुने, यस्तो हो कि। आधा कल्प भन्छ नि, कल्प, आधा कल्प भनेको अब कति कति कल्पको हुँदैन, त्यतिसम्म चाहिँ त्यहाँ दुःख पाउनुपर्छ अरे। अनि त्यसपछि नर्मे भनेको सबैभन्दा अब नर्कहरूमा सबैभन्दा के भन्छ, क्रूर नरक भन्छ नि, क्रूर सबैभन्दा नराम्रो नरक चाहिँ नर्मे अविची नरक भन्छ, अविची नरक। अनि यहाँ चाहिँ कति बस्नुपर्छ, महा एक कल्प चाहिँ यहाँ बस्नुपर्छ यहाँ जन्म लियो भने। हेर्नु न, अब हाम्रो सूत्रहरूमा के भनेको छ, यहाँ अविची नरक भन्छ नर्मे, त्यहाँ जन्म लियो भने चाहिँ हामीले यो रौँ छ नि, एउटा रौँले चाहिँ समुद्रको पानीहरू रौँले फाल्दा कति कति टाइम लाग्छ, समुद्रको पानी चाहिँ एउटा एउटा रौँले चाहिँ यसरी यसरी रौँले यसरी फाल्दाखेरि चाहिँ कति टाइम लाग्छ, त्यतिको वर्ष चाहिँ हामीले त्यहाँ पतन भयो भने त्यो ठाउँमा त्यति वर्ष चाहिँ हामीले दुःख भोगेर बस्नुपर्छ र कि। हो, त्यसरी व्याख्या गरेको छ है। त्यो दुःख भनेको सबै मनले गर्ने हो, मन। अब मान्छेहरू हुन्छ नि धेरै दुःख पायो भने समय पनि एकदम लामो लाग्छ नि, हो त्यस्तोहरू। अब त्यस्तो अब आभास हुन्छ भन्ने कुरा होला त्यहाँ जन्म लियो भने। अब यिनीहरू चाहिँ न्याखोरवा भनेको प्रत्येक नरक हो, यिनीहरू प्रत्येक नरक। यो चाहिँ कहाँ छ त भन्दाखेरि अहिले जुन सबैभन्दा अन्तिमको नरक एउटा व्याख्या गरेको थियो नि, अविची नरक, सबैभन्दा अब डरलाग्दो नरक, सबैभन्दा क्रूर नरक, त्यो अविची नरकको चाहिँ चार दिशामा छ यो चाहिँ न्याखोर्सी भन्छ यसलाई, न्याखोर्सी। अब त्यहाँ चाहिँ के के हुन्छ त भन्दाखेरि मेमोरी होप, यहाँ मान्छेहरू डुबेछ नि त, आगोको ज्वालामा डुबिरहेको यो प्राणीहरू है। हो, अघि अविची नरकबाट मुक्त भए तापनि फेरि यहाँ पुग्छ अरे कि, चारवटा यो स्थानहरू छ यहाँ। यो चाहिँ अविची नरकबाट निस्केछ नि त, निस्केर यहाँ पतन हुन्छ नि त, आगोको चाहिँ हिलो, आगोको ज्वालै ज्वाला भएको डुबेर जान्छ हामी, आगोको त्यो भएको ठाउँमा है। अनि त्यसपछि अर्को के छ यहाँ, रोन्याकी दाम, मरेको लासै लास भएको, रोन्याकी दाम भनेको लासै लासहरू कुहिएर पुरा हिलो भयो के हो, रोन्याकी दाम हो। त्यस्तोमा हामी डुबेर जाने, त्यो भित्र मरेको लासहरू कुहिएर पुरा गिलो गिलो हिलो भएको ठाउँमा डुबेर जाने। अनि त्यसपछि फेरि अर्को के हो, रल्डै लोमा नक्सल, अनि रुखको पातहरू सबै हतियार भएको ठाउँमा पुगेर रुखको हतियार, रुखको पातहरूद्वारा हामीलाई चाहिँ के हो, छेदन छेदन पारेर काटेर हाम्रो मृत्यु हुने है। त्यसै गरेर पुटी थाङ भनेको चाहिँ अब हिँड्दाखेरि भुइँमा सबै काँडा, भुइँभरि सबै ठाउँमा काँडै काँडा, जहाँ खुट्टा टेक्यो पनि अनि त्यो के भन्छ पुटी भनेको अब हतियार चक्कुहरू यसरी माथि माथि दार फर्केर बसेको त्यो चक्कुहरूले चाहिँ हाम्रो खुट्टामा छेदन छेदन पार्ने यहाँ त्यस्तो ठाउँमा नरककोमा चाहिँ हामी त्यस्तो नरकहरूमा चाहिँ हामी पतन हुन्छ अरे। यो सबै के हो? पाप गऱ्यो भने हामी पुग्ने ठाउँहरू हो यिनीहरू है। पुटी छल भन्नुभएको छ है। यो चाहिँ के हो? अभिजित नरकको वरिपरि चार दिशामा चाहिँ छ यो यिनीहरू है। छ भन्दा नि छ भनेर व्याख्या गरेको छ। म त पुगेको छैन, अब पहिला जुन नियम पुग्यो होला है। जे होस् अब यहाँ शास्त्रमा लेखेको अनुसार चाहिँ अब यो चाहिँ के हो भन्दाखेरि श्यामाली धोम्बो भन्छ, चाकी श्यामाली धोम्बो हुन्छ नि। हामी अब एकदम केटा केटी भनेर एकदम अब एकअर्काले माया प्रेम गर्ने, अरूको लागि झानै दिने, सुसाइड गर्ने हुन्छ नि, एकदम मुना मदन भन्ने कुराहरू आउँछ नि अब सांसारिक जीवनमा होइन। हो त्यस्तो मुना मदन भन्ने जस्तोहरू चाहिँ यो ठाउँमा जन्म हुन्छ अरे कि एकदम एकअर्काप्रति एकदमै अट्याचमेन्ट हुने होइन। केटाको लागि केटीले जानै दिने, केटीको लागि केटाले जान दिने, त्यसको लागि जे पनि गरिदिनेहरू छ नि त, धेरै असक्तमा धेरै माया मोहमा डुबेर हो तिनीहरू चाहिँ यस्तो ठाउँमा जन्म हुन्छ। श्यामाली धोम्बो भन्छ। र अरू चाहिँ भिक्षुहरू, शीलभङ्ग भएको भिक्षुहरू होइन, अनि आफ्नो श्रीमती भए अरू परपुरुष पर स्त्रीसँग चाहिँ सम्बन्ध राख्नेहरू पनि यहाँ जन्म हुन्छ भनेर भनेको छ है हाम्रो शास्त्रमा। यो चाहिँ के भन्दाखेरि अब यहाँ भनेको छेङमा राङला खादुङ यो बे ठोक दे भेनाङ शेरवास। अब हामी केटा भयो भने केटा चाहिँ यसो बसिरहेको बेलामा चाहिँ अनि यो माथि योतिर यहाँबाट चाहिँ यो माथिबाट चाहिँ आफ्नो पहिला कुन अब केटा भयो भने कुन केटीलाई चाहिँ एकदमै बढी माया गर्थ्यो, एकदम हुन्छ नि झ्यानै फालेर माया गर्छ नि, त्यो केटीले चाहिँ बोलाएको सुन्छ अरे क्या, हामीले बोलाएको देख्छ अरे। अनि हामी चाहिँ एकदम माया मोहले चाहिँ दौडेर जाँदाखेरि चाहिँ के हो अनि हत्यारै हत्यारा भएको रुखहरू पहिला माथि फर्केर बसेको हुन्छ र हामी त्यहाँ पुग्ने बित्तिकै सबै त्यो हत्यारा हत्यारा भएको रुखको हाँगाहरू सबै तल फर्केर हामीले यसरी छेदन छेदन पारेर गोजिदिन्छ। अथवा हामी त्यो माथि अब केटीले बोलाएको ठाउँमा जाँदाखेरि यहाँ पुग्दाखेरि चाहिँ अनि गिद्धहरू आएर कागहरू आएर चाहिँ हाम्रो आँखाहरू सबै निकालिदिने त्यस्तो हुन्छ। यो केटा भयो केटी भयो भने त्यो हो, केटी भयो भने अनि उसले एकदम माया गरेको एकदम मन परेको केटाले चाहिँ बोलाएको देख्छ अरे माथिबाट। अनि केटी चाहिँ यसरी आउँदाखेरि के हुन्छ अनि त्यस्तै हुन्छ, सेम हुन्छ नि, त्यस्तै हतियारहरू पहिला माथि फर्केर बसेको हुन्छ, त्यहाँ पुग्ने बित्तिकै सबै तल फर्किन्छ र हामीले छेदन छेदन पार्ने गरेर हाम्रो शरीरमा गोजिदिन्छ है। र अघि जुन हामीले मन परेको केटी केटा थिएन, अथवा केटा अथवा केटी, केटी भए केटा, केटा भए केटी हो, मन परेको ठाउँमा बोलाएको ठाउँमा पुगेर अङ्गला मार्दाखेरि त्यो केटी चाहिँ फेरि फलामको मान्छे भएर जाने रहेछ नि त, डरलाग्दो फलामको मान्छे भएर चाहिँ हामीलाई सबै हाम्रो जिउमा चाहिँ छेदन छेदन पारेर चाहिँ हामीलाई चाहिँ मारिदिने हो। त्यस्तो खालको चाहिँ दुःखहरू भोग्नुपर्छ अरे। श्यामाले धोम्बो भनेको त्यो हो, अति माया मोह बढी हुनेहरू त्यहाँ जन्म हुन्छ। र शील पालना गर्न नसक्ने भिक्षुहरू, अब भिक्षुहरू अथवा के भन्छ काम मिथ्याचार गर्ने पुरुष स्त्रीहरू चाहिँ त्यहाँ जन्म हुन्छ अरे। हो यसरी व्याख्या गर्छ। अब यो चिसो नरक हो, यो ढाङ्गेल तातो नरक 8वटा, चिसो नरक 8वटा भनेको थियो नि। अब चिसो नरकहरूमा के के छ त भन्दाखेरि छुबुट च्यान भन्नुभएको छ, अर्बुद, अर्बुद छुबुट च्यान भनेको चाहिँ शरीरभरि चिसोले फोकाइ फोका उभिएको होइन, लुगा नभएको एकदम चिसो, यहाँ जहिले पनि हिउँ पर्ने त्यस्तो ठाउँमा हाम्रो जन्म हुन्छ अरे क्या। अनि हिमालको ठाउँमा अब यो माउन्ट कैलाशको चाहिँ कति योजन जमिन मुनि चाहिँ चिसो नरक छ भन्ने भन्दो रहेछ नि हाम्रो शास्त्रहरूमा होइन। अनि बोध गयाको चाहिँ कति योजन मुनि चाहिँ त्यो 80,000 योजन मुनि चाहिँ तातो नरक छ भनेर भन्दो रहेछ नि हाम्रो शास्त्रहरूमा है, त्यस्तो भन्ने चलन छ। अनि माउन्ट कैलाश भन्छ नि, मानसरोवरको चाहिँ 80,000 योजन मुनि चाहिँ चिसो नरक छ अरे क्या। हो यस्तो चिसोमा चाहिँ धेरै चिसो, लुगा पनि नभएको, लुगा नभएर शरीरभरि फोकै फोका उठेको छ नि त। छुबुट च्यान भनेको त्यो छुबुट भनेको चाहिँ अब हाम्रो छालामा फोका फोका उठ्छ नि, त्यसलाई छुबुट च्यान भनेको चाहिँ फोका फोका उठेको भन्नु। अनि अब त्यहाँ चाहिँ हामीले चाहिँ कति बस्नुपर्छ त्यहाँ जन्म लियो भने चाहिँ, जन्म लियो भने त्यहाँ चाहिँ अब कति समयसम्म हामी त्यहाँ दुःख भोगेर बस्नुपर्छ भन्दाखेरि यो मागादाइठे भन्नुपर्छ। पहिला पहिला यो मगध राज्यको चाहिँ एउटा ठुलो पाथी रहेछ नि, पाथी, त्यो पाथीभरि तिल हालेछ, यहाँ तिल हालेछ नि त पाथीभरि होइन। अनि एक एक 100 वर्षमा चाहिँ एउटा एउटा तिल निकाल्ने अरे क्या यो पाथीभित्रबाट। पाथी एकदम ठुलो छ, तिलको दाना एकदम सानो छ, त्यो भरि तिल हालेको छ। र एक एक वर्षमा यो तिल एउटा एउटा निकाल्दाखेरि कति वर्षमा यो तिल सकिन्छ हो, त्यति नै वर्षसम्म चाहिँ यो ठाउँमा जन्म लियो भने दुःख भोग्नुपर्छ अरे है। घाङ्गी नाङ्ने लो घ्या ला चिक लाङ्ने चिबे नाम सेना छुबुर चेन्गी छेछे त्यहाँको चाहिँ आयुमान हो अरे छुबुर चेनको सेन न्याग्युर दु धुङ्गा चेसेने निग्युर हो। यो न्ये भनेको यो मिस्टेक भएछ है। निग्युर गाउ न्याङ्गीको निसा नि हुनुपर्ने यहाँ न्याडेङको न्येसा न्ये भन्दा लेखेको छ, यो मिस्टेक हो। निग्युर भनेको चाहिँ अब अरू अरू योभन्दा माथि डबल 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 डबलहरू क्या माथि माथि। अब छुबुर चेन छुबुर दोलवा, अब दोस्रोमा छुबुर दोलवा भने त्यो फोकाहरू सबै फुटेर जाने, त्यही ठाउँमा चाहिँ अनि फोकाहरू सबै फुटेर जाने। अब कति पोल्छ है फोकाहरू फुट्दाखेरि चिसोले हो त्यस्तो। यहाँभन्दा यहाँ डबल है दुःख। अब यहाँभन्दा पनि के हो, सो थमथम भन्ने छ यहाँ, ह हप भन्ने चाहिँ संस्कृतबाट छ। सो थमथम भनेको यो ठाउँमा धेरै चिसो भएर दाँतहरू किट्छ नि हामीले, किट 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 जाडो भएर दाँत टिक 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 गरेर बस्नुपर्छ यो ठाउँमा चाहिँ धेरै जाडो भएर है। अब यहाँ मगध राज्यको यो ठुलो पाथीमा चाहिँ तिलहरू 100 वर्षमा एउटा निकालेको भन्यो भने त कति समय लाग्छ। त्योभन्दा नि यहाँ छुबुर दोलवामा डबल, छुबुर दोलवा भन्दा नि यहाँ जन्म लियो भने त्यसको डबल फेरि है, सो थमथम। अनि आछुछु भनेको चाहिँ यहाँ यो ठाउँमा चाहिँ जहिले पनि चिसोले आछुछु आछु भनेर बस्नुपर्ने हो त्यस्तो हो हो भन्दो रहेछ यो ठाउँमा चाहिँ संस्कृतबाट। यो सबै चिसो नरकको चाहिँ शाखाहरू हो है। यो ठाउँमा जन्म लियो भने चाहिँ हामीले त्यसरी दुःखहरू भोग्नुपर्छ। छुबुर च्यान, छुबुर दवा, सो थमथम, आछुछु, यो चिसो नरकहरू। अब यिनीहरू पनि हो है चिसो नरकको अर्कोहरू यिनीहरू। क्यु देम्बास अटट भन्ने छ, अटट यहाँ चाहिँ जहिले पनि चिसो भएर यहाँ पानी परिरहेको छ, लुगा छैन केही छैन, ए चिसो एकदम जाडो ठाउँ होइन, पानी परेर यहाँ चाहिँ जहिले पनि क्यु यो मलाई बचाउनु भनेर रुएर मात्रै बस्ने। अब त्योभन्दा पनि डेन्जर चाहिँ यहाँ फेरि उत्पतर गेब, उत्पल, उत्पल जस्तो, उत्पला फुल जस्तै शरीरमा त्यो चिसोले शरीरहरू फुटेर जाने, उपलाको फुल जस्तै घेपा भनेको फुट्नु हो नि, चार टुक्रा शरीर चार भागमा फुटेर जाने चिसोले हो, त्यस्तो धेरै चिसोले। अनि पेमातर घेपा कमलको फुल जस्तै फुटेर जाने शरीरहरू, पद्म जस्तै फुट्ने। यहाँ चाहिँ फेरि महापद्म जस्तै फुट्ने, त्योभन्दा पनि ठुलो। यहाँ हेर्न सबै चिसोहरू फोका उठेर सबै फुटेर गएछ नि, फोकाहरू फुटेर जाने हो त्यस्तो। अब शरीरमा छेद छेद हुने चिसोले हो, त्यस्तो खालको दुःखहरू चाहिँ त्यो ठाउँमा जन्म लियो भने चाहिँ भोग्नुपर्छ रे। अब यो चाहिँ न्हेचेवा हो, अरू पनि नरकहरू छ, प्रत्येक नरक। यो चाहिँ अब हाम्रो शास्त्रहरूमा अब हामीले पनि देखिरहेको छ कहिलेकाहीँ है। यो चाहिँ न्हेचेवा न्यालवा भन्छ। यो चाहिँ अब कस्तो कस्तो रूपमा जन्म हुन्छ अरे के प्राणीहरूको। कुनै चाहिँ कुचो जस्तो तपाईँले देख्छ नि, कस्तो कहिले नदेखेको प्राणीहरू जन्म हुन्छ नि, टाउको चाहिँ मानिसको जस्तो, शरीर पुच्छरको जस्तो हुन्छ नि, कोही तिनवटा आँखा होइन देख्छ नि, कोही आधा शरीर जनावर आधा शरीर मान्छे, त्यस्तो खालकोहरू हुन्छ नि। कुनै चाहिँ ढोका जस्तो भएर जन्मिने, कुनै चाहिँ फलामको डन्डी जस्तो भएर जन्मिने होइन, कुनै चाहिँ भित्ता जस्तो भएर जन्मिने, कुनै चाहिँ रुख जस्तो भएर जन्मिने। अनि मान्छेले रुख सम्झेर यो हाँगाहरू काट्दाखेरि कति यातना हुन्छ अरे क्या। कोही चाहिँ अनि चुलोको यहाँ यस्तोमा जन्म लिनुपर्ने, कुनै चाहिँ ढोडी जस्तो भएर जन्मिने, कुनै चाहिँ खम्बा जस्तो भएर जन्मिने हो, कुनै चाहिँ भ्याकुता। जस्तै अब स्मृति ज्ञान छ नि भारतको पण्डित, उहाँ पनि उसको आमा चाहिँ तिब्बतमा चाहिँ त्यो ढोक्पाहरू हुन्छ नि, ढोक्पाहरू चौरी गाई चराउनेहरूको चाहिँ चुलोको छेउमा ठुलो ठुलो डुङ्गा राख्छ नि, तिनवटा डुङ्गा चुलो हो, त्यो डुङ्गाभित्र चाहिँ भ्याकुताको रूपमा जन्मेको अरे। सोच्नु न अब ढुङ्गाभित्र भ्याकुता जन्मिनु हुनु त्यो अचम्मै कुरा हो नि त। तर यो न्हेचेवा नरकमा जन्म लिनेहरू चाहिँ यसरी जन्मिन्छ अरे क्या। ओ त्यसरी यो भ्याकुता रहेछ नि त। त्यो चाहिँ के हो, पहिला जुनीमा प्राणीको बलि चढाएको पाप कर्मले चाहिँ त्यस्तो जन्म हुन्छ अरे है। अनि त्यसो चाङ्ला ताना के हो, यो पहिला एउटा एकदम अब एकदमै ठुलो गुरु भनौँ न, एकदम अब मरेको मान्छे जीवित मान्छेहरूको पैसा दक्षिणा धेरै खाने अनि हुन्छ नि, त्यस्तो गरेर चाहिँ पछि ठुलो समुद्रमा चाहिँ ठुलो माछा भएर जन्मेको रहेछ नि त। अनि सानो सानो किराहरू हजारौँ करोडौँ किराले चाहिँ उसलाई छेदन छेदन पारेर खाइरहेको त्यस्तो जन्म लिएर रहेछ नि त। हो त्यस्तो। अनि हाम्रो गुम्बामा पनि पहिला घटेको घटना चाहिँ हाम्रो पेना रिम्पोछेले चाहिँ एक दिन हाम्रो गुम्बाको अगाडि ठुलो एउटा रुख थियो कि, त्यो रुख काट्नु भनेर कि रुम्बोछेले। अनि लामाहरूले रुख काट्दाखेरि त्यो रुखभित्रबाट दुईवटा भ्याकुता निस्क्यो अरे। अनि पछि रुम्बोछेले उद्धारको लागि लगेर जानुभयो भन्ने कुराहरू सुन्छ। हो त्यसरी अब प्रत्येक नरकमा अब कस्तो कस्तो जन्म हुन्छ भन्ने निश्चितै छैन है, कस्तो कस्तो भएर जन्मिनुपर्छ नि हो यस्तोहरू है। यो भयो प्रत्येक नरक। तपाईँहरू सबै डरायो क्या हो?
छैन, सुनिरहेछ नि।
ए, पहिला एउटा गुम्बामा चाहिँ लामा चाहिँ प्रवचन गर्न जानुहुन्थ्यो गाउँ गाउँमा। अनि एक दिन चाहिँ झिन्दाहरू लामालाई भेट्न आएछ नि गुरुलाई। अनि गुरु चाहिँ थिएन अरे गुम्बामा, अनि गुरुको चेला चाहिँ थियो अरे। अनि आज गुरु कहाँ पाल्नुभयो भने चाहिँ अनि चेलाले चाहिँ आज गुरु मान्छेहरूलाई तर्साउन जानुभएको छ भनेर कि। त्यो दिनमा चाहिँ गुरु नर्कको बारेमा प्रवचन गर्न गएर चाहिँ गाउँमा, आज गुरु मान्छेहरूलाई तर्साउन गएको छ भनेर कि। नर्कमा यस्तो दुःख हुन्छ, नर्कमा उस्तो दुःख हुन्छ भनेर सुनाउन जानुभएको रहेछ नि त। अब नर्कहरू अनेक हुन्छ भन्नुभएको छ है। ङिछेवा, यो ङिछेवा भयो है। अब ङिछेवा त हामीले पनि देखिरहेको छ ठाउँ ठाउँमा कस्तो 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 जन्मिन्छ नि, कहिले नभएको कहिले नदेखेको कुराहरू जन्म हुने त्यस्तो हुनुहुन्छ नि त। तिनीहरू सबै ङिछेवा हो, प्रत्येक नरक। अब यहाँ हेर्नु है ङिछेवा। अरू पनि नरकहरू कस्तो हुन्छ? ङोन चोम्देन देला स्याल सुबे, चोम्देन दे स्याल सुबे कब नेबे ठोङमे सिगे निमो छुल्टिम सुङवाला लामो सि छोबास। यस्तो पनि भएको थियो अरे। बुद्ध विराजमान हुनुभएको समयमा, बुद्ध विद्यमान हुनुभएको समयमा चाहिँ के भयो भन्दाखेरि दिउँसो चाहिँ उसले चाहिँ, यो एउटा मान्छे थियो अरे त्यो बेलामा, दिउँसो चाहिँ शील पालना गरेर बस्ने, अनि राति चाहिँ अनि स्त्रीहरूसँग चाहिँ अब जहाँ रक्सी खाएर रमाइलो गर्ने यस्तो भएछ नि त। दिउँसो शील पालना गर्ने, राति चाहिँ अनि के नचाहिँदो कर्महरू गर्ने। त्यो भएको कारणले चाहिँ पछि उसको जन्म कस्तो भयो, दिउँसो चाहिँ शील पालना गरेकोले चाहिँ चारजना देवी देवताले, देवीहरूले चाहिँ एकदम पूजा गर्ने, आरामसँग खाना पाउने, एकदम आनन्दसँग बस्न पाउने। राति भएपछि फेरि के हो, डरलाग्दो यस्तो के भन्छ, डरलाग्दो कुकुरहरू जस्तोहरू आएर चाहिँ आफ्नो शरीरलाई टुक्रा टुक्रा बनाएर खाइदिने। हो, त्यस्तो फल भोग्नु पऱ्यो अरे कि। दिउँसोको कर्म गरेको फलले यस्तो, राति कर्म गरेको फलले यस्तो। त्यस्तो पनि अब त्यो पनि के हो, प्रत्येक नरक हो अरे, ङिछेवा हो अरे यिनीहरू पनि। ङिछेवा भन्छ यसलाई। ङिछेवा न्यावास। अब नर्कको बारेमा व्याख्या गरिसकेँ है। नर्कमा नरकको तातो नरक, चिसो नरक। अनि अब चाहिँ के हो, हिदाक प्रेतको बारेमा व्याख्या गरिरहेको छ है। प्रेतहरू कस्तो हुन्छ त भन्दाखेरि धेरै प्रकारको प्रेतहरू हुन्छ है। अब यो जिङ्ना नेपा भनेको चाहिँ के हो, यिनीहरू चाहिँ अब बाहिर बस्ने, जमिनमा बस्ने प्रेतहरू हो है। यहाँ देखिन्छ नि, एकदम हरियाली रुखहरू देख्ने, नजिक गयो भने चाहिँ के हुन्छ, त्यो रुख पनि सुकेर जाने, त्यस्तो हुन्छ अरे कर्मले। टाढाबाट एकदम फलफुलहरू देख्छ, नजिक आउँदाखेरि सबै पानी भएर जाने है। अनि टाढाबाट खानेकुरा देख्छ, खाना आउँदाखेरि खानेकुरा सबै आगो बलेर जाने हो त्यस्तो। कहिले कहिले पहाडले नै लखारेको जस्तो फिल हुने, अनि टाउको यस्तो विभिन्न हतियारहरू बोकेर चाहिँ यो के भन्छ, दूतहरूले लखारेको जस्तो आभास हुने, त्यस्तो हुन्छ अरे प्रेतहरूलाई चाहिँ। हिदाक ची डिबा चेन, यो बाहिरी आवरण, प्रेत बाहिरी आवरण चाहिँ, अब प्रेत पनि धेरै प्रकारको छ। बाहिरी आवरण प्रेतलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि सेला मेफुङ मेदक मेबर थुङ, खानेकुराहरूमा पनि आगो बलेको देखिने, कमने नाटा मेजाङ छोचुरुङ, तिर्खा लागेको बेलामा पानी खान जाँदाखेरि त्यो पानीहरू सबै पिप रगत भएर जाने, धेदा युगजुजिङको छौँ। अब खास त समुद्र पानी भनेको त त्यसको मालिक हुँदैन नि, कोही पनि हुँदैन नि रक्षा गर्ने। तर उनीहरूले आफ्नो कर्मले चाहिँ पानीहरू पनि हुन्छ नि, हतियार बोकेको मान्छेहरूले पानीलाई रक्षा गरेर बसेको, खान नमिल्ने त्यस्तो हुन्छ अरे। अनि अब समुद्रमा रक्षा गर्ने त कोही पनि हुँदैन, तर उनीहरूले के देख्छ, विभिन्न हतियार बोकेको प्राणीहरूले त त्यो समुद्र पनि रक्षा गरेर बसेको देख्छ अरे। रिवो दाला योगुले मेदा, पहाडहरू त हल्लिँदैनन् नि, तर पनि उनीहरूको कर्मले चाहिँ पहाडले चाहिँ उनीहरूले लखाट्न आएको त्यस्तो खालको चाहिँ आभासहरू हुन्छ अरे।
अनि खास त अब हामीलाई के हुन्छ, बर्खाको समयमा घाम तातो हुन्छ हैन, चिसोको समयमा चाहिँ चन्द्रमा चाहिँ शीतल, गर्मीको समयमा हामीलाई चाहिँ के हो, चन्द्रमा शीतल हुन्छ, घाम चाहिँ गर्मी हुन्छ नि। तर उनीहरूलाई ठ्याक्कै उल्टा हुन्छ रे कि, त्यसको उल्टा हो। त्यस्तो खालको दुःखहरू, अनेक दुःखहरू चाहिँ प्रेतहरूले भोग्नुपर्छ भन्नुभएको छ है। यो भयो बाहिरी आवरण प्रेत हो यो। ཕྱི་སྒྲིབ་པ་ཅན भन्छ है। प्रेतहरू अनेक हुँदो रहेछ नि त। अब भित्री आवरण प्रेत चाहिँ कस्तो हुन्छ भन्दाखेरि, यो ཡི་དྭགས་བྱིངས་ན་གནས་པ भनेको यो चाहिँ पानी मुनि बस्ने प्रेतहरू होला यो। ཡི་དྭགས་ནང་གི་སྒྲིབ་པ་ཅན, यो चाहिँ भित्री आवरण प्रेतहरू हो। མགོ་བོ་རྒྱ་ཛ་ཁ་ནི་ཁ་མིག་ཙམ། टाउको चाहिँ एकदम ठुलो, घाँटी चाहिँ एकदम सियोको प्वाल जस्तो कि घाँटी चाहिँ फेरि। མགྲིན་པར་རྟ་རྔ་གསུས་པ་ཡུལ་ལྗོངས་ཙམ། घाँटी, मुख चाहिँ, घाँटी चाहिँ सियोको प्वाल जस्तो। अनि यो पेन खानेकुरा जाने प्वाल चाहिँ फेरि घोडाको पुच्छरको एकछिनको रौँ जस्तो एकदम मसिनो। རྐང་ལག་བརྒྱ་ཙམ་ཙམ་གྱིས་མི་ཐེག, हात खुट्टा एकदमै लामो, हात खुट्टा पनि अब हामीले आफैले बोक्न नसक्ने। དང་པོར་ཟས་སྐོམ་བཙལ་གྱིས་མ་རྙེད, पहिला खानेकुरा खोज्दाखेरि पाउँदैन अरे। ངས་ཀྱང་ཁ་ཡིས་མི་འདུག, पाए पनि मुखबाट जाँदैन अरे भित्र। अनि མིག་ཀྱང་མགྲིན་པར་ལམ་ལ་མི་ཤོང, अब निले पनि घाँटीबाट चाहिँ तल जान सक्दैन अरे, सानो छ नि त घाँटी। ཤོང་ཀྱང་ལྟོ་བ་ཡུལ་ལྗོངས་མི་ཁེངས, र घाँटीबाट तल गए पनि पेट चाहिँ एकदमै ठुलो भएको कारणले जति खाए पनि नअट्ने, पेटमा पेट नभर्ने हो त्यस्तो। अनि राति राति पहाडहरू पनि आगो बलेको देख्ने, अनि सबै जङ्गलहरू जलेर जाने हो। त्यस्तो खालको दुःखहरू चाहिँ भित्री आवरण प्रेतलाई चाहिँ त्यस्तो खालको दुःखहरू भोग्नुपर्छ नि। हो, ཡི་དྭགས་ནང་གི་སྒྲིབ་པ་ཅན, यो सबै प्रेतको शाखाहरू। ཡི་དྭགས་བྱིངས་ན་གནས་པ। अब ཡི་དྭགས་བྱིངས་ན་གནས་པ ཡི་དྭགས་གོས་ཁུར་ཅན་གྱི་སྒྲིབ་པ། ཡི་དྭགས་རེ་རེ་ལུས་ལ་མང་པོ། अब यो चाहिँ के हो, प्रेतको शरीरमा विभिन्न किराहरू, अब अर्को अर्को प्रेतहरूले चाहिँ खाइदिने कि उसको शरीर सबै किरा फट्याङ्ग्राहरूले खाएर चाहिँ एकदम दुःख हुने त्यस्तो खालको जन्म हुन्छ। ལུས་ལ་མང་པོ་འཚང་ཅན, धेरै किरा फट्याङ्ग्राहरूले चाहिँ किरा कमिला के केले घुँड बनाएर बस्छन् शरीरमा है। གཞན་སྐྱིད་སྡུག་གི་རྣམ་གྲངས་མ་རྙེད་པ་དུ་མ, अरू पनि धेरै सुख दुःखको अब विभिन्न शाखाहरू धेरै छ यो के भन्छ प्रेतमा पनि। हो, त्यस्तो खालको चाहिँ प्रेतहरू, धेरै प्रकारको प्रेतहरू हुँदो रहेछ नि। अब यो प्रेतको दुःख भयो, अब पशुको दुःख। अब पशुको दुःख चाहिँ तपाईँलाई थाहा छ नि होइन, समुद्रभित्रको དུད་འགྲོ་བྱིངས་ན་གནས་པ་ཕྱི་ཡི་རྒྱ་མཚོ་ན་ཆང་ག་སྦང་མ་བཞིན་དུ་གནས་པ་སྟེ། ཆེ་ཆེ་ཆུང་ཆུང་ཐམས་ཅད་ཟ་བ་དང་། གཅིག་ལ་གཅིག་གིས་གཤེ་སྨྲས་སྡུག་བསྔལ་ཡོད། अब यो समुद्र भन्ने भित्र बस्ने पशुहरू पनि हुन्छ नि, ठुलोले सानो खाने, धेरै असङ्ख्य दुःखहरू छ नि त। समुद्रभित्र त छ्याङ निचोरेको छोक्रा जस्तै, छोक्रा जस्तै कति धेरै असङ्ख्य प्राणीहरू छ नि त, त्यो सबै एकअर्काले खाने त्यस्तो खालको दुःखहरू, असङ्ख्य दुःखहरू तपाईँहरूले नेसनल जियोग्राफीतिर हेर्नु थाहा हुन्छ नि, यो सबै दुःखहरू यस्तो हुन्छ अरे पशुको दुःख यो। पशुको दुःख भयो। अनि अरू पनि पशुको दुःख चाहिँ, पशुको दुःखहरू यो सबै। यो फेरि आकाशमा हिँडेर हिन्डुल गर्ने प्रेतको दुःखहरू यो चाहिँ अघिको प्रेतको एउटा बाँकी रहेछ। यो चाहिँ के हो भन्दाखेरि आकाशमा घुमेर हिँड्ने प्रेतहरू हुन्छ नि, झुङ्बो, थेउराङ भन्ने विभिन्न प्रकारको प्रेतहरू, उनीहरू चाहिँ सधैँ डर र त्रासमा घुमिरहेको हुन्छ कि बाहिर घुमेर हिँड्ने प्रेतहरू, मान्छेको जिउमा बस्ने प्रेतहरू हुन्छ नि, तिनीहरू जहाँ गए पनि अनि लखाटेको, अब लामाहरूले अब के भन्छ, के हो, लुइ फाल्नुपर्छ होइन, घेक गर्नुपर्छ, त्यसलाई चाहिँ ठुलो क्रोधी पूजा गर्नुपर्छ, यो भएछ त्यो भएछ भनेर चाहिँ क्रोधी पूजाहरू गर्छन्। तिनीहरूले चाहिँ यिनीहरूले सधैँ तर्सिन्छ अरे कि जहाँ गए पनि अनि मारेको, लखाटेको, पिटेको मात्रै दुःख पाएर त्यसरी बौतारिएर हिँडिरहेको हुन्छ अरे यो प्रेतहरू चाहिँ। त्यस्तो खालको प्रेतको समूह एउटा हुँदो रहेछ नि। हो, अब मनुष्य लोकमा भएको पशुहरू यहाँ देख्छ नि होइन, खाथर है, मनुष्य लोकमा भएको पशुहरू पनि के छ, ཁལ་འགེལ་བའི་སྡུག་བསྔལ, भारी बोकाएको दुःख पशुको होइन, सेरा फाबे दुङ्गल, अब कसाई ठाउँमा मारेर यहाँ मासु झुन्डाएर राखेको छ नि कसाईहरूले, त्यसो गरेर झुन्डाएर राखेको दुःख। अनि अनि खेत जोतेको दुःख यहाँ छ नि, गोरुतिर जोतिरहेछ। ठे जी सोबा, अनि बाँसले चिलहरूले चरा मारेको दुःख, अनि चराहरूले किरा मारेको दुःख, एकअर्कालाई मार्ने दुःख छ नि त है। त्यसरी हरिण मृगहरूलाई चाहिँ अब बाघदेखि लिएर स्याल फ्याउरेहरू मारेको दुःख होइन। त्यसै गरेर पशुहरूलाई पनि अब मानिसले घाँटीमा हतियार प्रहार गरेर मार्नेको दुःख हो। नागहरूलाई फेरि गरुडहरूले चाहिँ हत्या गर्ने दुःख हो। हामीले देख्छ नि एकअर्काले मार्ने दुःखहरू छ नि त मनुष्यलोकको पशुहरूमा पनि। त्यस्तो खालको दुःखहरू छ कि पशुलोकमा पनि। जहाँ जन्मे पनि दुःख छ भन्ने कारण त्यो नि है। अब त्यसपछि यहाँ अब लामाहीन भनेको असुर लोकमा जन्म लियो भने, लामाहीन असुर लोकमा जन्म लियो भने जहिले पनि लडाइँ झगडा। अब असुरहरूले चाहिँ यो कल्पवृक्ष यो फल रोपेको हो नि त, त्यसको फल चाहिँ एकदम कहाँ फल्यो भनेको देवलोकमा फल्यो नि त। दुःख गर्ने असुरहरू फल खाने देवताहरू भएपछि उनीहरू ईर्ष्या डाहाले चाहिँ जहिले पनि लडाइँ झगडा गरेर एकअर्कालाई अब मार्ने हो, त्यस्तो खालको दुःखहरू छ यहाँ। हतियारहरू प्रहार गर्दैछ नि त। हो, त्यस्तो असुर लोकमा जन्म लियो भने त्यो प्रकारको दुःखहरू होइन। असुर लोकमा जन्म लियो भने दुःख छ। अब देवलोकमा जन्म लियो भने देवताको ठाउँमा त्यहाँ के को दुःख छ त भन्दाखेरि अब सुरुमा त केही दुःख छैन त्यहाँ जन्म लिने बेलामा होइन, अलिकति पुण्यको फलले त्यहाँ जन्म लियो। अनि उनीहरूको आयु पनि निश्चित हुन्छ, 1000 वर्ष भनेपछि 1000 वर्षसम्म निश्चित हो, बिचमा केही गडबड हुँदैन, ग्यारेन्टी हुन्छ कि। अब हाम्रो मनुष्य लोकमा कहिले के हुन्छ निश्चित छैन नि त, त्यही कारण हामीलाई दुःख हुन्छ, रोग बिमार लाग्छ, अनेक हुन्छ, त्यही कारण हाम्रो मनमा चाहिँ वैराग्य आउँछ नि त। तर देवताको लोकमा जन्म लिएपछि वैराग्य आउँदैन, 1000 वर्ष भनेपछि निश्चित 1000 वर्ष केही पनि हुँदैन। तर जब उनीहरूको त्यहाँ आयु सकिन्छ नि, सबै कुराहरू एकदम सडन हुन्छ र यस के भएछ, उनीहरूको त्यहाँ आयु सक्नु एक हप्ता अगाडि चाहिँ सबै कुराहरू हुन्छ अरे। के हुन्छ, धोजोइ बासी कामधेनु गाई मर्छ अरे त्यहाँ अचानक है। मामे बेलो दोसै कि खेर अब बिना खनजोत उनीहरूले अन्न खान पाउँथे नि, हो त्यो पनि असिनाले खतम गरिदिन्छ। च्याङ्सेको तासी वायुपङ्खी गोरा पनि अचानक मर्छ अरे। अनि त्यहाँबाट शरीरबाट नै नराम्रो दुर्गन्ध आउँछ। ठुकी जिङबुकम उनीहरूको नुहाउने एउटा तलाउ हुन्छ त्यो पनि सुकेर जान्छ अरे। अनि पक्समकी सिङ्गेल कल्पवृक्ष पनि ढलेर जान्छ। लाई बुमनमकी क्याउने मेतोथोर्स। अनि देवताको देवी अब स्त्रीहरूले पनि टाढाबाट फुल छर्छ अरे कि त्यस्तो। अनि त्यसपछि उहाँहरू अर्को जुनीमा कहाँ जन्म लिने आफ्नो ज्ञान चक्षुद्वारा उहाँको अभिज्ञाद्वारा देख्छ अरे। अनि एकदम दुःख हुन्छ भन्दो रहेछ नि देवलोकमा है। के भनेछ यसमा चाहिँ 5वटा सङ्केतहरू हुन्छ है देवलोकमा मर्दाखेरि, पतन हुँदाखेरि। लुगी हो त आफ्नो शरीरको रङहरू सुकेर जान्छ शरीरको है, तेजस्वीहरू घटेर जाने, त्यसलाई दुनियाँमा आफ्नो स्थानमा बस्न मन नलाग्ने, मेहन्दोको ठाउँमा फुलको मालाहरू पनि पुरानो भएर जाने, गोइला ढिमा अब शरीरमा पनि दुर्गन्ध आउने, लुइला मुल्चु जुवा शरीरबाट पनि पसिनाहरू एकदम नराम्रो दुर्गन्धहरू आउने हो। त्यस्तो खालको सङ्केतहरू भएपछि अचानक अनि उनीहरूको आफन्तले फोहोर डङ्गुरमा फालेर राख्छ कि ल अब तिमी चाहिँ फेरि मनुष्य लोकमा गएर चाहिँ राम्रोसँग पुण्य कमाएर यहाँ आऊ भनेर चाहिँ अनि फाल्दाखेरि अब पछिको जुनीको लागि कर्म पुण्य गरेको छैन, पहिला जुनीमा गरेको पुण्य कर्म त देवलोकमा चाहिँ जन्मेर सबै सकिसक्यो होइन। अब पछिको लागि उनीहरूले कर्म गरेको छैन नि, त्यसपछि उनीहरू दुर्गतिमा पतन भएर असङ्ख्य दुःखहरू भोग्नुपर्छ भन्दो रहेछ नि। हो त्यस्तो है देवलोकमा जन्म। अब मनुष्य लोकको कुरा गरौँ। अब हाम्रो मेन दुःख चाहिँ, अब हाम्रो दुःख चाहिँ के छ त भन्दाखेरि अब हाम्रो थाहा छ नि है, जन्म, वृद्ध, रोग, मरण भन्छ नि त, चार प्रकारको दुःख छ नि हाम्रो मनुष्यको चाहिँ। केगा नाछिकी दुङ्गल भन्छ नि, यो गेबी दुङ्गल हो यो। अब सुरुमा जन्मको दुःख कुरा गरौँ। यहाँ तपाईँहरूले चित्रमा देखाएको छ है। सुरुमा आमाको यहाँ त्यहाँबाट जन्मिएछ नि यहाँ बच्चा होइन, जन्मिरहेको छ नि त। अब कस्तो हुन्छ त भन्दाखेरि के बेचे चाकी जुर्मिङने ठाउँबा ताबु दुङ्गल। यहाँबाट जन्मिने बेलामा चाहिँ अब अहिले त अपरेसन गर्छ, नर्मली जन्म हुने बेलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाकी जुर्मिङने ठाउँबा भनेको चाहिँ फलामको प्वालबाट चाहिँ एउटा सामान चाहिँ नअटे पनि हामीले जबरजस्ती तान्छ नि बाहिर, हो, त्यस्तो खालको दुःख हुन्छ अरे। त्यसपछि अब बच्चाको नाभि काट्छ नि होइन, तेवा डेक्बे निङला छेरमा सुक्दा दुङ्गल। यो नाभि काट्दाखेरि चाहिँ उसको चित्तमा चाहिँ चियोले घोचेको जस्तो, काँडाले घोचेको जस्तो दुःख हुन्छ अरे बच्चालाई। मा ढाङबे दुन्न, अब गर्भभित्र पनि धेरै दुःखहरू छ, यो अब छोटकरीमा हो। मा ढाङबे दुन्न ढाकी बर्दो च्यावा ताबे दुङ्गल। आमा चाहिँ खाना टन्नै खाएको बेलामा चाहिँ पहाड दुइटाको बिचमा चाहिँ के हो, थिचेर राखेको जस्तो दुःख हुन्छ है। त्यसपछि अब बच्चा जन्मियो नि, जन्मिने बित्तिकै के गर्छ हामीले चाहिँ, अब एकदम राम्रो एकदम सुतीको कपडामा चाहिँ बच्चालाई लिन्छ नि त होइन हस्पिटलमा। हो, लिँदा के हुन्छ, त्याङ्खर ढुर्दु छेरफुङ सेप्दु किरुवा तब काँडै काँडा भएको बिचमा फालिदिएको जस्तो दुःख हुन्छ अरे त्यो बच्चालाई, त्यस्तो यातना हुन्छ अरे। त्यही कारण बच्चा हामीले जस्तो कोमल कपडामा लिए पनि रुन्छ नि त क्या क्या गरेर होइन। त्यसपछि आमाले ओहो मेरो बच्चा भनेर काखमा लिन्छ नि त, काखमा लिँदाखेरि के हुन्छ, चराको बच्चा चाहिँ चिल्ले लगेको जस्तो दुःख हुन्छ अरे उसलाई, बच्चालाई, त्यस्तो हुन्छ अरे है। अनि त्यसपछि ठुमा सुदी स्वयम्पक सुबा ताबु दुङ्गल, बच्चासँग आएको एउटा हुन्छ अरे नि घर जस्तो होइन, के भन्छ हो त्यो घर जस्तो चाहिँ निकाल्दाखेरि चाहिँ अनि छाला चाहिँ के हो, जिउँदोमै छाला चाहिँ छिलेको जस्तो, छाला जस्तो छिलेर निकालेको जस्तो दुःख हुन्छ। अनि चिवर मार जुग्दियोस्, अब हामीले बच्चाको टाउकोमा अब घिउ लाउँछ नि त, हो त्यस्तो लाउँदाखेरि चाहिँ अनि के भन्छ, खाल्डोमा फालेको जस्तो भानेर चाहिँ डल्लो बनाएर बच्चालाई भानेर चाहिँ खाल्डोमा फालेको जस्तो दुःखहरू हुन्छ अरे। हो त्यस्तो दुःखहरू हुन्छ अरे, जन्मको दुःख यो। अब हामीलाई त याद छैन नि अहिले होइन, तर सानो बेलामा त्यो दुःखहरू हामी सबैले भोगेको छ। अब आमाको दुःख आफ्नै छ है। अब त्यसपछि वृद्धको दुःख तपाईँलाई थाहा छ नि, वृद्ध अवस्थाको दुःखहरू, यहाँ बुढो मान्छेहरू नि बुढाबुढीहरू। तेफुर द्याम्ब्यो ताबु थाङलुङ दाचिस, उठ्ने बेलामा पनि हामीले किल्ला चाहिँ उखालेको जस्तो उठ्नुपर्ने। किल्ला एउटा हामीले घोचेर राख्यो भने त्यो किल्ला उखाल्नको लागि चाहिँ कस्तो दुःख हुन्छ नि, त्यसरी बिस्तारै उठ्नुपर्ने है। तेफुर द्याम्ब्यो थाङलुङ दाचिक झ्याला च्याबे ठुलो दा निस, सानो बच्चाले चाहिँ कुखुराको चल्ला लखारेको जस्तो कुखुरा लखार्छ नि सानो बच्चाहरू, हो त्यसरी हिँड्नुपर्छ अरे है। सानो बच्चाको हिँड्ने स्टाइल र लड्ला लड्ला जस्तो हिँड्छ नि त्यो, र बुढो मान्छेहरूको बुढाबुढीहरूको हिँड्ने स्टाइल एउटै हो अरे। कुखुरा चराहरू लखारेर हिँडेको जस्तै अनि हिँड्ने तरिका। सातो छेपे देलु दाङ सुम्स, ढुङ्गा माटो फुटेर थेचारेको जस्तो बसेपछि उठ्नै सक्दैन हो, त्यस्तो खालको चाहिँ हिँड्ने तरिका। सुम्दे जम्दे दुसोला आछिङ घिलु गुबे हिपम्बा, यो तिनवटा चाहिँ हामीलाई पुगेको बेलामा चाहिँ ओहो हामीलाई चाहिँ अब यो शरीर, यो मायाजाल रूपी यो शरीर चाहिँ अनि कमजोर भएको अवस्था हो, कस्तो मन दुख्ने भन्नुहुन्छ। के तातो राङ्गी सेमला थोङ चेना ताबे लाछु कि, अब आफ्नो मनलाई आफैले विचार गरेर यस्तो अवस्थामा गर्नु पर्यो भने चाहिँ अब धर्म गर रे, देखाउनु पर्यो भने चाहिँ अनि लक्षणयुक्त गुरुलाई देखाऊ रे हो। त्यही कारण यस्तो अवस्थामा चाहिँ हामीले अहिलेबाटै सोचेर यो अवस्था गुज्रिनुभन्दा अगाडि हामीले बाटो मार्गहरू चाहिँ बनाउनुपर्छ। अब नावे दुङ्गल बिरामीको दुःख, अब त्यो त थाहा छ नि है तपाईँ हामीले। लुगी चुङसी छामा न्यौँ भए लुङदाङ ठिदाङ पेकेन दिवस, अब यो शरीरको तत्त्वहरू गडबड भएर अब अनेक प्रकारको रोगहरू लाग्छ नि हामीलाई। नेरिक माम्बो नर्बे चाहिँ धेरै प्रकारको रोग लाग्यो, ङेसोङ मेम्बा ममा ठोन्दो अब डाक्टर बोलाउने कि होइन, साथीभाइ बोलाउने कि, सबै वरिपरि घेरेर आउँछ नि हामीलाई, के भयो खाना पानी तातो पानी ल्याउँ कि औषधि खुवाउँ कि। अब हुनेहरूको त्यस्तो हुन्छ, नहुनेहरूको त फेरि एक्लै है, न औषधि खुवाइदिने छ न तातो खानेकुरा खुवाउने छ, यसरी मर्छ नि कति त होइन। हो त्यस्तो त्यो समयमा मेरो रोग चाहिँ अब तपाईँको रोग म लिन्छु भने मिल्दैन, आफ्नो रोग आफैले भोग्नुपर्छ नि। सुज्ञा मिल्दैन, कसले पनि भोग्दैन तपाईँको दुःख, तपाईँ एक्लैले भोग्नुपर्छ। तर्सेक चेचे छे नाचासेन, त्यसै गरेर मर्दाखेरि झनै दुःख छ। सेमजेन नामै दुङ्गल समीक्षा, प्राणीहरूको बिरामीको दुःख चाहिँ अचिन्त्य छ भनेर चाहिँ गुरु रिम्पोछेले भन्नुभएको छ है। अब त्यसपछि अन्तिम दुःख, अब अन्तिम दुःख चाहिँ अनि छिबे दुङ्गल मरणको दुःख, सबभन्दा डरलाग्दो यो हो नि त है, मरणको दुःख। अब छिक्दा सेन्जे सुमा लेप्स, अब यमराजले चाहिँ हामीले बोलाउन आएको हुन्छ त्यो बेलामा है। खङ बेगी काङमा मुखबाट पुरा अब याचना म मर्दै मऱ्यो, यो भयो त्यो भयो। ढाँसेङ्गे जे काङमा भन्नु, अब हातले छातीमा हिर्काएर हुन्छ कि चितारेर हुन्छ कि आफूले अब जीवित हुँदा गरेको नराम्रो कर्महरूप्रति पछुतो भएर त्यसरी रुनुपर्छ नि। अब यहाँ आफ्नो सन्तानहरू यहाँ रुएर बसिरहेको छ, आमा भन्छ, बुवा भन्छ, अब श्रीमती भन्छ, छोरा छोरी, अब हुन्छ नि, मिक्छेमे आँखा आफ्नो चाहिँ आँखाभरि आँसु बढेको छ।
ཚེ་མེད་ཡུལ་དུ་འགྲོ་ཞིང་अब आफ्नो चित्त चाहिँ निस्केर अब पछिको जुनीको लागि यात्रा गर्दैछ। विभिन्न बढ्दोको दुःखहरू भोग्नुपर्छ त्यो बेलामा है। त्यो बेलामा गर्ने केही पनि छैन। ཚེ་འདི་སྣང་ཟད་པའི་ལས་སྣང་གི་दुःख। གཉེན་མཛའ་གྲོགས་ཡང་ཡང་གོ་སྐལ་ནི་མི་ལེན། अब यस्तो आफू एक्लैले भोगिरहेको त्यो मरणको दुःख चाहिँ आफ्नो दाजुभाइ भयो भने, छोराछोरी भयो भने, जो भयो भने उनीहरूले बाँडेर लिँदैन अरे कि त्यो दुःख आफू एक्लैले भोग्नुपर्छ। མིག་མཆི་མས་གང་ཡང་བྱ་ཐབས་མི་འདུག། आँखाभरि आँसु बनाए पनि यो गर्ने उपाय केही पनि छैन अरे। ད་མ་འདུག་ཆོས་ཆོས་གྲུབ་ལ་གྲུབ་པ་ལ་भेरेन। अब यसरी अब यो दुःखहरू सम्झेर हामी यतिकै बस्नु हुँदैन अरे। के हो, पछि जुनीमा काम लाग्ने धर्म चाहिँ अब अहिलेबाट हामीले गर्नुपर्छ भनेर चाहिँ उपदेश दिनुभएको छ है। ल, अब यो यति नै हो है सँसारको दोष। अब यति देखेपछि ओहो, यो संसारमा चाहिँ जति जे भए पनि दुःख बाहेक केही पनि छैन रहेछ भन्ने थाहा पायो नि त। होइन, आखिर हामीले गर्नुपर्ने चाहिँ धर्म रहेछ, पुण्यको काम रहेछ, राम्रोसँग साधना गर्नुपर्ने रहेछ भनेर चाहिँ मनमा राखेर यो दुःखहरूलाई चाहिँ स्मरण गर्ने हो हामीले।
अनि गुरु, हजुर।
एउटा सूचना है।
हजुर।
हाम्रो एकजना क्लासको एकजना दाइ हुनुहुन्छ कि है, उर्गेन शेर्पा। अनि दाइको चाहिँ छोरी आजभन्दा 7 महिना अगाडि चाहिँ बित्नु भयो रहेछ है, क्यानाडामा, 26 वर्षको छोरी। अनि दाइले चाहिँ आज अलिकति हाम्रो यो क्लासको सबैजनाले अलिकति माने मोलम गरिदिनुहुन्छ कि भनेर चाहिँ उहाँले इच्छा गर्नुभएको थियो। त्यही कारण तपाईँ हामी सबैले अनि हाम्रो नानी 26 वर्षको नानी रहेछ, उहाँ चाहिँ अब बित्नु भयो रहेछ। के गर्नु दाइ, आफ्नो आफ्नो कर्मको खेल, अब कोही गर्भमै मरेर जान्छ, कोही खाउँ खाउँ लाउँ लाउँ भन्दाखेरि मर्छ। अब आफ्नो आफ्नो कर्म, आफ्नो कर्म कति लिएर आएको छ त्यो अनुसार हुन्छ। अनि हामी सबैले मिलेर आज अलिकति त्यो नानीको नाममा चाहिँ अनि माने जपौँ। अनि माने जपेर चाहिँ एउटा मोलम गरिदिउँ न है सबैले ल।
हुन्छ गुरु, हुन्छ।
སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་གནས་པར་གྱུར་ཅིག། ས་གཞི་སྤོས་ཀྱིས་བྱུགས་ཤིང་མེ་ཏོག་བཀྲམ། རི་རབ་གླིང་བཞི་ཉི་ཟླས་བརྒྱན་པ། སངས་རྒྱས་ཞིང་དུ་དམིགས་ཏེ་ཕུལ་བ་ཡིས། འགྲོ་ཀུན་རྣམ་དག་ཞིང་དུ་སྤྱོད་པར་ཤོག། ཇོ་བོ་ཀུན་གྱིས་མ་གོས་སྐུ་མདོག།